नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। आज मुख्यमन्त्री पवन चामलिङले जुन एसटीएनएमको तल्लो पुरानो एसटीएनएमको जुन तल्लो भाग छ त्यहाँ फाउन्डेसन स्टोन राख्नुभएको छ र त्यस फाउन्डेसन स्टोन किन राखिएको भन्नुपर्दा विशेष गरी यहाँ एउटा प्रोजेक्ट आएको छ र त्यस प्रोजेक्टको नाम छ कञ्चनजङ्घा स्क्वायर र यो विशेष गरी गान्तोक स्मार्ट सिटीको प्रोजेक्टको अन्तर्गत यो बनिन गइरहेको छ र यसमा विभिन्न सुविधाहरू विशेष गरी पार्किङको सुविधा लिएर यो प्रोजेक्ट अघि आइरहेको छ र सिक्किम क्रोनिकलले यसमाथि एउटा रिपोर्ट बनाएको छ। हेर्नुहोस् यो रिपोर्ट। मुख्यमन्त्री पवन चामलिङले पुरानो एसटीएनएम अस्पतालको तल्लो भागमा कञ्चनजङ्घा स्क्वायरको निम्ति शिल्यान्यास राख्नुभएको छ। बनिन गइरहेको यस कञ्चनजङ्घा स्क्वायरमा विशेष गरेर पार्किङको सुविधासँगै विभिन्न प्रकारका दोकान, फुड काउन्टर्स, टोयलेट आदि बनिने भएको छ। यहाँ यस प्रकारको योजना आउने केही वर्ष अघिदेखि नै सुन्दै आए पनि कुनै निदो भने थिएन। नयाँ अस्पतालको निर्माण कार्य थालिएपछि नै यहाँ यस प्रकारको योजना बनिने बताइएको थियो। गान्तोक स्मार्ट सिटी योजना अन्तर्गत 81 करोडको सुरुवाती लागतमा यो योजना बनिन गइरहेको गान्तोक स्मार्ट सिटी योजनाका सीईओ छेवाङ ग्याछो भोटियाले सिक्किम क्रोनिकललाई बताउनु भएको छ। अहिले हामीसँग हुनुहुन्छ गान्तोक स्मार्ट सिटीका सीईओ सर र हामी उहाँबाट जान्नेछौँ यस प्रोजेक्ट अन्तर्गत के कस्तो यो प्रोजेक्ट बनिनेछ, हामी उहाँबाट जान्नेछौँ। सर, तपाईँलाई स्वागत छ है। आज जुन फाउन्डेसन स्टोन राखिएकोमा कस्तो खालके प्रोजेक्ट बनिनेछ?
Kavita, thanks to the Sikkim Chronicle and the entire team for coming and covering this program. विशेष तपाईँहरूलाई यो आजको जुन यहाँ फाउन्डेसन स्टोन अहिले हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले जुन राख्नुभयो, यसमा जानकारी दिनु पर्दाखेरि यो जुन यहाँनिर यो एसटिएनएमको तपाईँहरूले देखिरहनु भएको छ, यो तल्लो भाग हो जहाँनिर यो पुरानो अर्थोपेडिक वर्क अनि यहाँनिर पिडियाट्रिक्स, यो पुरानो पुरानो कतिवटा यहाँनिर बिल्डिङहरू छ। यो एरियालाई सिक्किम सरकारले यसलाई एउटा होल क्लास एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्ने निर्णय लिनुभएको छ र यो प्रोजेक्ट चाहिँ यो गान्तोक स्मार्ट सिटी जुन प्रोग्राम छ त्यसको अन्तर्गत लिँदैछ र विशेष यहाँनिर रोड लेभलदेखि उँधो मात्र आउँछ, रोड लेभलदेखि चाहिँ उँभो कुनै पनि इन्फ्रास्ट्रक्चर आउँदैन। रोड लेभलको जुन चाहिँ लेभल आउँछ त्यहाँदेखि चाहिँ खुल्ला र ओपन स्पेस, टोटल्ली एउटा ओपन जहाँनिर चाहिँ विशेष कोही बेला तपाईँको यो विशेष गरी एमजी मार्ग जस्तो मल बनिन्छ र जुन रोड लेभलदेखि मुनि 4 तला आउँछ, 4 तलामा -1मा कमर्सियल हब बनिन्छ, -2मा फुड कोर्टहरू बनिन्छ र -3 र -4मा चाहिँ पार्किङ हुन्छ र लगभग लगभग यहाँनिर 200 वटा गाडीको पार्क गर्ने व्यवस्था छ अनि माथि 2 तलामा फुड कोर्ट र कमर्सियल हब बनिन्छ।
सर, यो कति को प्रोजेक्ट हो, कति लागत छ यसको?
अहिलेको यो एरिया, यो बाटोमुनिको एरिया 2,03,000 स्क्वायर फिट छ र 2,03,000 स्क्वायर फिटको डेभलप गर्नको निम्ति अहिले 81 क्रोर्सको प्रोजेक्ट अहिले इनिसियल्ली स्मार्ट सिटीबाट 81 क्रोर्सको एस्टिमेट भएर यसको टेन्डर लन्च भएको छ।
इनिसियल बजेट सर, कहिलेसम्म यो प्रोजेक्ट सक्ने टार्गेट राखिएको छ?
यसको टार्गेट 36 मन्थ्स हो, 36 मन्थ्समा कम्प्लिट हुनुपर्छ।
36 month.
यो स्मार्ट सिटीको अन्तर्गत हो।
Thank you so much sir, thank you.
Welcome, thank you very much.
अहिले कञ्चनजङ्घा स्क्वायर जुन बनिने तपाईँले सुन्नुभयो, यसबाट विशेष गरी गान्तोकमा जुन कन्टिन्युस रूपमा हुँदै गरेको यो जामलाई केही हदसम्म यो यहाँको जुन पार्किङको सुविधाले पनि त्यसमा केही हल पुर्याउँछ भन्ने सम्भावना देखिएको छ। सहयोगी निर्मल मगरको साथमा कविता शर्माको रिपोर्ट।